सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले आमा यहीँ भरतपुर महानगरपालिका 27 देखि आफ्नो हराएको छोरा खोज्न आउनु भएको छ। विक्रमसम्म 2061 सालदेखि सम्पर्कविहीन, मक्सिरको 4 गतेबाट सम्पर्कविहीन, छोराको केही अत्तोपत्तो नभएर भेटिने आशामा आमा मलाई भेट्न आउनुभएको हो।
कानुनी अध्ययनको लागि मेरो रोजाइ Shri college of law, Bharatpur, Chitwan. अब पालो हजुरहरूको।
हाल उहाँहरूको बसाइ यहीँ मेघौली 9 बुद्धनगरमा छ। आमा नमस्कार।
नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
आराम छु।
हजुरको नाम के हो?
मेरो नाम बबिसारा।
हजुरको छोराको नाम?
श्याम।
श्याम, श्याम बहादुर विश्वकर्मा। श्याम कसरी हरायो त?
घरबाट काम गर्न जान्छु भनेर अनि त्यहाँबाट हिँडेको।
रोजगारीको लागि भारत गएको, मुम्बई गएको, त्यसपछि कहाँ गयो, के गर्यो, केही अत्तोपत्तो छैन।
बम्बई गएको। केही छैन। आधा
अहिले उमेरले तपाईँको छोरा 46 वर्षको भए हो।
भयो भयो।
हजुरको श्रीमानको नाम के हो?
दलबहादुर।
अरू बालबच्चा कतिजना छन् घरमा?
दुईवटा छोरी छन्, दुईवटा नाति नातिना
श्यामको दाजुभाइ कतिजना?
छैन।
दिदीबहिनी के नाम हो?
दुईवटा। दिदीको नाम बहिनी, दुइटै बहिनी हो। ठुल्चाइको गङ्गा, ठुल्चाइ बहिनीको, यो कान्छी चाहिँको सबिना।
गङ्गा। ए सबिना। के भन्नुहुन्छ छोरा श्यामबहादुर आज यतिका वर्ष भयो नआएको, हराएको 22 वर्ष भयो, आज परिवार पीडामा हुनुहुन्छ, छोरो आउला आउला भनेर आशै आशामा यतिका समय बित्यो।
सब
श्यामबहादुरलाई के भन्नु मन छ ऊ त्यहाँ हेरेर भनिदिनुहोस्।
श्यामबहादुरलाई के भन्ने, अब तपाईँहरूले अब सबैजनालाई खुसी बनाउनु भयो तपाईँले, अब मलाई पनि त्यही खुसी बनाइदिनु। अब मैले के भनौँ, यही हो मैले भन्ने।
जहाँ भयो भने आऊ, देख्न मन लाग्छ होइन?
देख्न मन लाग्यो।
श्यामबहादुर विश्वकर्मा आज परिवार तपाईँलाई पर्खिरहेको छ। आज आमा, भगवान रूपी आमा तपाईँलाई पर्खिँदै हुनुहुन्छ। श्यामबहादुर कामको सिलसिलामा 2061 सालदेखि सम्पर्कविहीन भयो, भारतको मुम्बई गएको थियो। उमेरले भर्खरको 45-46 वर्षको मेरो छोरा कहाँ छ थाहा छैन, न लास पाएँ न सास पाएँ, केही पनि पाउन सकिनँ। म बिन्ती गर्छु उहाँलाई खोजिदिनुहोस् भनेर आमा आउनु भएको छ। भविष्यरा विक, म बिन्ती गर्छु कहीँ हुनुहुन्छ आदरणीय दाई, घर सम्झेर आइदिनुहोस्, बालबच्चा परिवार आफ्ना मान्छेहरू सम्झेर आइदिनुहोस्, गाउँका साथीभाइ सम्झेर आइदिनुहोस्, हिजोको बाल्यकाल बिताएको त्यो ठाउँ सम्झेर आइदिनुहोस्। जीवनको यो कठोर निर्दय चाहिँ नबनाऊ। समस्या अप्ठ्यारो कहीँ परेर कतै हुनुहुन्छ भने पनि भन्नुहोस्, होइन भने यस्ता भगवान् आमाहरू जसले तपाईँहरूलाई दुःख गरेर हुर्काउनु भयो, एउटा बाटो देखाउनु भयो, हिजो कति दुःखसँग हुर्काएर एउटा आज सक्षम बनाउनु भयो, तपाईँहरू जीवनको एउटा उमेरमा पुगेर परिवारलाई खुसी बनाउने उमेरमा सम्पर्कविहीन हुनुभएको छ। कहीँ समस्या परेर, कहीँ अप्ठ्यारोमा परेर, कसैले अप्ठ्यारोमा पारेर हो भने भन्नुहोस्, होइन भने यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने प्लिज हामीलाई खबर गरिदिनु होला। नमस्कार।
लोडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।